माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र प्रधानमन्त्री शेरबहादुर देउवालाई कलंक भनेपछि नेपाली राजनीतिक वृत्त नै तरंग। कलंकका साझेदार भन्दै नेता सूर्य थापाले सेयर गरे प्रधानमन्त्री सहित यी नेताको फोटो। महासचिवमा दावी गरेका पुन एका बिहानै पुष्पकमल दाहाल प्रचण्ड भेट्न निवास खुवालटारमा पुगे। राजनीतिक दाउपेचको शिकार बन्दै स्थानीय निर्वाचन। पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल हावी, लहलैमा शेरबहादुर देउवा। राष्ट्रिय सभा निर्वाचनको तयारी पुरा। भोलि बिहान 9 बजेदेखि मतदान सुरु हुने। एमसीसी कार्यदल प्रारम्भिक छलफलमा सीमित। गठबन्धनका पक्षमा जनता छैनन्, महासचिव शङ्कर पोखरेल। नेपालको शत्रु राष्ट्र इन्डियामाथि कालो बादल मराडिँदै 10 गजा क्षेत्रको सुरक्षा पोस्ट हटाउन भारतीय एसएसपी बाध्य। यसपालि भने नेपालको 10 गजा क्षेत्रको भूभाग हडप्ने भारतीय विस्तारवादको सपना चकनाचुर। मङ्सिरमा चुनाव गर्ने गरी अगाडि बढ्न डाक्टर बाबुराम भट्टराईको सरकार समक्ष सुझाव। वैशाखमै स्थानीय निर्वाचन गर्न देउवामाथि चर्को दबाव। समयमा स्थानीय तहको निर्वाचन गर्नुपर्नेमा कोइराला पक्षधर काङ्ग्रेस नेताहरूको जोरदार माग। निर्वाचन आयोग र सरकारबीच द्वन्द्व बढ्ने संकेत। कलंकका साझेदार भन्दै एमाले नेता सूर्य थापाले सेयर गरे प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको फोटो। राष्ट्रिय सभा निर्वाचनका लागि मतदान भोलि हुने, सबै तयारी पुरा। वर्षमान पुन अनन्त फर्किए लगत्तै माओवादीमा तरङ्ग। विमानस्थलबाटै महासचिवमा उम्मेदवारी गरे घोषणा। सूर्य चिन्हमाथि आक्रमण हुन लागेको भन्दै एमालेमा मच्चियो खैला बैला। एमालेको चुनाव चिन्ह सूर्य अब नरहने। नेपालको शत्रु राष्ट्र इन्डियामाथि कालो बादल मराडिँदै यसपालि भने 10 गजा क्षेत्रको नेपाली भूभाग हडप्ने भारतीय विस्तारवादको कार्यक्रम नै असफल भएपछि भारतमै हंगामा। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोलाई तपाईहरुले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र यदि पहिलोपटक हो भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपालको छिमेकी शत्रु राष्ट्र दर्शकबिन यति बेला नेपालमाथि हाबी भइरहेको अवस्थामा नेपालका राजनीतिज्ञहरू भने लाचार बनेर लाटोले पापा हेरे झैँ ठुलो ठुलो हेरिरहेका छन्। दर्शकबिन, यति बेला भारतसँग कडा टक्कर र भारत विरुद्ध सवाल जवाब गर्नुपर्ने बेलामा नेपालमा आफैले भ्रष्टाचार गर्न नपाएको भन्दै आफूलाई कुर्सी चाहिएको, सत्ता चाहिएको, पावर शक्ति चाहिएको भन्दै यति बेला नेताहरू कुर्लिएका छन्। दर्शकबिन, यसैबीच हो दर्शकबिन, यिनीहरूको बारेमा तपाईहरुले एक शब्द बोल्नुहोला र सबै नेपाली सामु पुर्याउनको लागि यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। निर्वाचन कानुनमा व्यवस्थापन भए अनुसार आगामी वैशाखमा स्थानीय तह र मङ्सिरमा सङ्घीय सांसदको निर्वाचन हुनुपर्ने हो, तर राजनीतिक दलहरूको स्वार्थ र विभिन्न दाउपेचका कारण तिनै तहको निर्वाचन अन्यलमा पर्ने देखिएको छ। निर्वाचन गराउने जिम्मेवारी सहित सरकारको नेतृत्व गरिरहेको 5 दलीय गठबन्धन तत्काल निर्वाचन गराउने पक्षमा छैन। गठबन्धनमा रहेका दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाले बरु कानुन नै संशोधन गरेर गर्ने तर निर्धारित समयमा निर्वाचन नगराउने तयारी समेत थालेका छन्। दर्शकबिन, नेपालमा भ्रष्टाचार र नेताहरूको लागि, नेतालाई फाइदा हुनको लागि जे पनि गर्ने गरिएको छ। यो पछिल्लो समय उदाहरणहरू तपाईहरुले विभिन्न खालका देख्न सक्नुहुन्छ। संविधानको धारा 225 मा गाउँ र नगरसभाको कार्यकाल 5 वर्ष हुने र कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने भनिएको छ। संविधानको सोही व्यवस्थासँग स्थानीय तह निर्वाचन ऐनको दफा 3 भाँजिएको भन्दै दलहरूले ऐन संशोधन गर्ने सहमति समेत गरिसकेका छन्। दर्शकबिन, संविधानसँग बाजिएको भनेर ऐन संशोधन गर्न सके स्थानीय तहको निर्वाचन अहिलेका लागि सार्न सकिने र आफ्नो अनुकूलमा निर्वाचन गराउन सकिने बुझाइ सत्ताधारी दलहरूमा रहेको छ। र दर्शकबिन, नेपालमा नाङ्गो नाच नाचे पनि हुने र जे गरे पनि यिनीहरूले चुनाव जितेपछि गर्ने आकलन समेत गरिएको छ। तर हामी जनता नै त्यस्तै छौँ दर्शकबिन, बारम्बार यिनीहरूलाई जिताएर पठाइरहेका छौँ। दर्शकबिन, अब भने सोच्ने दिन आइसकेको छ। दर्शकबिन, यसैबीच यता कलंकका साझेदार भन्दै नेता सूर्य थापाले प्रधानमन्त्री सहित 3 शीर्ष नेताको फोटो सेयर गरेपछि यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। सरकारको विषयमा खरो रूपमा सामाजिक सञ्जालमा लेखिरहने नेकपा एमालेका नेता सूर्य थापाले अचम्मको फोटो सेयर गरेका छन्। उनले आज सोमबार कलङ्कका साझेदार भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाको फोटो सामाजिक सञ्जालमा पोस्ट गरेका हुन्। उनले लेखेका छन्, समय र भूमिकाले कलङ्कको टीका लगाउनु त अनिवार्य छ। कलङ्कका साझेदार भन्दै नेता माधव कुमार नेपाल, प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको फोटो सेयरले यति बेला सामाजिक सञ्जाल तातेको छ। दर्शकबिन, के यी तीन नेता कलङ्कै हुन् त? तपाईहरुले यसको बारेमा अवश्य पनि बोल्न जरुरी छ। यदि कलङ्क हुन् भने हो, कलङ्क हुन् भनेर तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्त अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न आज बिहानै खुमलटार पुगेका हुन्। चीनमा उपचार गरेर फर्केको भोलिपल्ट बिहानै उनी प्रचण्डलाई भेट्न उनकै निवास पुगेका हुन्। त्यसक्रममा अध्यक्ष प्रचण्डले नेता पुनलाई स्वागत गर्दै उनको पूर्ण स्वास्थ्य लाभको कामना गरेका छन्। उनले हिजो त्रिभुवन विमानस्थलमा अर्लिने बित्तिकै आफू महासचिवको दावेदार भएको उल्लेख गरेका थिए। उनी प्रचण्डले आफूलाई महासचिव बनाउने कुरामा लगभग ढुक्क छन्। प्रचण्डले नमाने आफू चुनाव लड्न पनि तयार भएको उनले जानकारी दिएसँगै माओवादी केन्द्रमा यति बेला हानथाप र यति बेला रडाको मचिएको छ। दर्शकबिन, यसैबीच एमसीसीको कार्यदल प्रारम्भमै छलफलको समितिमै सीमित भएको छ भने गठबन्धनका पक्षमा जनता छैनन् भन्दै महासचिव शङ्कर पोखरेलले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभा निर्वाचनको तयारी लगभग पक्का भएको छ। भोलि बिहान 9 बजेदेखि मतदान सुरु हुने भएको छ। बुधबार हुने राष्ट्रिय सभा निर्वाचनका लागि तयारी पूरा भएको निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगका अनुसार राष्ट्रिय सभा रिक्त हुन लागेको 19 सिटका लागि बुधबार बिहान 9 बजेदेखि 3 बजेसम्म मतदान हुने जानकारी प्राप्त भएको छ। आयोगका प्रवक्ता शालिग्राम पौडेलले निर्वाचनका लागि आवश्यक सबै तयारी लगभग सकिएको बताएका छन्। मतदान केन्द्रमा आज बुथ निर्माणको काम जारी रहेको र केही समयमा त्यो काम पनि सकिने उनले बताएका छन्। आयोगका प्रवक्ता शालिग्राम पौडेलले निर्वाचनका लागि आवश्यक सबै तयारी सकिएको बताएका छन्। मतदान केन्द्रमा आज बुथ निर्माणको काम जारी रहेको र केही समयमा त्यो काम पनि सकिने उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच 7वटै प्रदेशका 8 मतदान स्थलमा 14वटा मतदान केन्द्र तोकिएको छ। प्रदेश 1मा 2 र अन्य प्रदेशहरूमा एक एकवटा मतदान स्थल तोकिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यो बेला मतदानमा अर्थात् राष्ट्रिय सभाको निर्वाचनमा कसले जित्न जरुरी छ, तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। दर्शकबिन, तिनै पुराना नेताहरू नै यति बेला हाबी हुने देखिएको छ। दर्शकबिन, भारतीय विस्तारवादको 10 गजा अर्थात् नेपालको भूमि 10 गजा मिच्ने षड्यन्त्र र प्रपञ्च यति बेला नेपालीहरूले विफल पारिदिएका छन्। यसै खुसीमा तपाईहरूले यो भिडियोलाई एक लाइक गरी सबै नेपाली सामु सेयर गरी भारतीय विस्तारवाद मुर्दाबाद भन्न नभुल्नुहोला। हो दर्शकबिन, नेपाली भूभागमा जबरजस्ती आफ्नो आफ्नो भन्दै आफ्ना सेना राख्ने, नेपाली भूभागलाई उसको नक्सामा गाभेर सार्वजनिक गर्नेदेखि लिएर नेपाली भूभागमा सडक खनेर उसका सैनिक बख्तरबन्द गाडी गुडाउने मात्र होइन, नेपालीहरूलाई तर्साउने कुचेष्टा समेत गर्दा अब नेपाली तागतवर भइसकेर विभिन्न बहानामा कालापानीमा बमबारी गर्ने अनि पछिल्लो समय नेपाली आकाशमा अनधिकृत रूपमा नेपाली आकाशमा दुश्मन भारत अर्थात् इन्डियाले सेनाका लडाकु विमान उडाएर नेपालीलाई आतंकित बनाउने दुराशयले हेपा गतिविधि गर्दै आइरहेको दुश्मन इन्डियालाई सुध्रिन नेपालीले कैयौँ पटक आग्रह गरे तापनि आखिर भारतलाई दुश्मन ठान्न नेपाली बाध्य भएका छन्। सीमा विवादका सम्बन्धमा इन्डियाको नियोजित षड्यन्त्र रहेको भए पनि वार्ता गरी समस्या समाधान गर्नुपर्ने भन्दै नेपालीले बारम्बार अनुरोध गर्दै आइरहेको थियो र नेपालले अझै पनि प्रयास गरिरहेको थियो। तर अब दुश्मन नै महँगो पर्ने भारतलाई सङ्केत देखिएको छ। हो दर्शकबिन, कालापानी सम्बन्धमा भारतले नेपालसँग वार्ता नगर्ने भन्दै लामो समयदेखि आफ्नो दादागिरी देखाउँदै आएको छ र धम्क्याउँदै आएको छ। तर पछिल्लो समय एकाएक इन्डियाको बोली फेरिएको छ। नरम मात्र भनेको छैन कि नेपालसँग वार्तामा बस्ने भन्न थालेको छ। कारण हो नेपालीहरू भारतीय विस्तारवाद विरुद्ध हाबी हुनु। हो दर्शकबिन, कैयौँ नेपालीहरूले भारतलाई दुश्मन राष्ट्र समेत घोषणा गरिदिएका छन्। दर्शकबिन, इन्डियाले नेपालका 20,000 वर्ग किलोमिटर भूभाग अतिक्रमण गरेको सम्बन्धमा 3 करोड नेपाली जानकार नै छन्। तर पछिल्लो समय त्यसरी नेपाली भूभाग अतिक्रमण गरी सीमा क्षेत्र नेपालीमाथिको अत्याचारले सहनशीलता र धैर्यताको सीमा समेत नागिसकेको छ।
र धैर्यताको सीमा समेत नागिसकेको छ। र सीमा नागेको भन्दै आम नेपालीहरूको इन्डियाप्रतिको घृणा र आक्रोश बढिरहेको छ। निर्विवादित नेपाली भूभागमाथि जाना जान दाबी गर्ने, केही समयपछि नेपाली भूभागलाई विवादास्पद भनेर आफ्ना मिडिया लगाएर प्रचार गर्ने, त्यसपछि अनुकूल समय मिलाएर ती तमाम नेपाली भूभाग भूमि कब्जा गर्ने इन्डियन चोर रणनीतिलाई हरेक अनुसन्धान र अरू देश चीन, पाकिस्तान, बेलायत, नेपाल लगायत सबै देशले प्रमाणित गरिसकेको अवस्था रहेको छ।